नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ज्येष्ठ नागरिकहरूद्वारा नगरपालिकाको विकासमा राजनीति नगर्न आग्रह, समस्याको समाधान गरेरै छाड्ने दावी। गुल्मीमा आमाद्वारा 2 महिने शिशुको हत्या, थप अनुसन्धान जारी। बस्नेत परिवारको क्यालेन्डर विमोचन, सामाजिक काममा संलग्न हुने प्रतिबद्धता। र उपराष्ट्रपति चिल्ड्रेन गेममा जिल्ला छनौट प्रतियोगिताका खेलहरू शुक्रबारदेखि सुरु। अब समाचार विस्तारमा। रेसुङ्गा नगरपालिका वडा नम्बर 4 अर्खलेका ज्येष्ठ नागरिकहरूले विकासमा राजनीति नगर्न नगरपालिकाका जनप्रतिनिधिहरूलाई आग्रह गरेका छन्।
नगरपालिकाले 60 वर्ष पूरा भएका ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र वितरण गर्ने कार्यक्रममा ज्येष्ठ नागरिकहरूले यस्तो गुनासो गरेका हुन्। ज्येष्ठ नागरिकहरूले रेसुङ्गा नगरपालिका वडा नम्बर 4 अर्खलेमा मोटर बाटोमा समस्या भएको र खानेपानीको समस्या भएकोले यस्ता विकास निर्माणमा राजनीति नगर्न उनीहरूले रेसुङ्गा नगरपालिका गुल्मीका जनप्रतिनिधिहरूलाई आग्रह गरेका हुन्। अर्खलेका 80 वर्षीय माधव गौतमले नगरपालिका भित्रको विकासमा राजनीति हुने गरेको हामीहरूले सुनेका छौँ, यस्तो नगर्नुहोला भन्दै उनीहरूले निर्वाचनको समयमा तत र मम गरे पनि विकासमा राजनीति नगर्न र त्यो समयलाई भुल्न आग्रह गर्नुभयो। यस्तै 79 वर्षका जयलाल पन्थीले ज्येष्ठ नागरिक भनेर परिचय पत्र त वितरण गर्नुभयो, अब हामीले के पाउँछौँ भनेर जिज्ञासा राख्नु भएको थियो। यता रेसुङ्गा नगरपालिका गुल्मीका प्रमुख डिलीराज भूषालले ज्येष्ठ नागरिकहरूलाई जिल्ला अस्पतालमा उपचारको क्रममा 50% छुट दिने बताउनुभयो। उहाँले विकासमा राजनीति नगरेको भन्दै निर्वाचनको समयमा गरेका प्रतिबद्धताहरूलाई पूरा गरेरै छाड्ने दावी गर्नुभयो। नेपालको संविधानले व्यवस्था गरे अनुसार नै ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरेको बताउनुभयो। यस्तै रेसुङ्गा नगरपालिका गुल्मीकी उपप्रमुख सीता भण्डारीले ज्येष्ठ नागरिकका समस्यालाई समाधान गर्न आफूले पहल गर्ने भन्दै ज्येष्ठ नागरिकहरूले दिएको आशीर्वाद लाग्ने पनि बताउनुभयो। यदि तपाईहरूका समस्याहरू समाधान गर्न नसकेमा हामीहरूलाई भलो नहुने भन्दै समस्याको समाधान गरेरै छाड्ने दावी गर्नुभयो। आगामी वर्षको योजनामा ज्येष्ठ नागरिकहरूको लागि विशेष कार्यक्रम ल्याउन प्रयत्न गर्ने बताउनु भएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 4 अर्खलेका 160 जनालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको नगरपालिकाको महिला विकास शाखाकी प्रमुख कल्पना पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार नगरपालिकाबाट ज्येष्ठ नागरिक परिचय पत्र दिने कार्य भइरहेको भन्दै ओडामा गएर ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको यो पहिलो भएको दावी समेत गर्नुभएको छ।
गुल्मी दरबार गाउँपालिकाकी 36 वर्षीय जमुना विकले आफ्नै 2 महिने शिशुको हत्या गरेकी छिन्।
उनले यसअगाडि पनि पटक पटक छोरीको हत्याको प्रयास गरेको र उनलाई स्थानीयले जोगाउँदै आएको वडाध्यक्ष खुमबहादुर पल्लीले बताउनुभयो। जमुनालाई अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक रविन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। बच्चाको शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल गुल्मीमा ल्याइएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
गुल्मी तमघासको एभरग्रिन पार्टी प्यालेसमा बस्नेत सङ्घ गुल्मीले नयाँ वर्षको अवसरमा एक औपचारिक कार्यक्रमका बीच वार्षिक क्यालेन्डर विमोचन गरेको छ।
गुल्मीमा बस्नेत परिवार के कति वंश कहाँ छन् भनेर लेखाजोखा गर्नको लागि वार्षिक क्यालेन्डर बनाएर विमोचन गरेको बस्नेत संघ गुल्मीका सदस्य मोहन बस्नेतले बताउनुभयो। 2058 सालमा जिल्लामा दर्ता गरी बस्नेतले पहिलेदेखि नै राम्रो काम गर्दै आइरहेको र आगामी दिनहरूमा निरन्तरता दिने भन्दै कार्यक्रमका प्रमुख अतिथि प्रहरी उपरीक्षक दीपक कुमार बस्नेतले धन्यवाद सहित शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। सोही कार्यक्रममा बस्नेत संघ गुल्मीले गत वर्ष बस्नेत परिवारका वृद्धहरूलाई सम्मान, पुरानो समितिलाई सम्मान, रेसुङ्गामा गएका भक्तालु भक्तजनहरूलाई गत वर्ष रेसुङ्गा सिद्धबाबामा पूजा गरी प्रसाद वितरण गरेको बस्नेत संघ गुल्मीका अध्यक्ष देवबहादुर बस्नेतले बताउनुभयो। कार्यक्रममा गुल्मी जिल्लाका 100 भन्दा बढीको उपस्थिति रहेको थियो। इन्जिनियर टोपबहादुर बस्नेत आज कार्यक्रमबाट पहिलो एसएसकर समितिमा रहनु भएको छ। विमोचन कार्यक्रमको सञ्चालन बस्नेत संघ गुल्मीका सचिव अनिल बस्नेतले गर्नुभएको थियो।
गुल्मीको सदरमुकाम तमघास बजारमा ट्राफिक जाम दिनानुदिन बढ्दै गएको छ, जसले गर्दा यात्रीहरूले शास्ति भोग्न बाध्य भएका छन्। हेरौँ सहकर्मी साथी महेश बोहराले तयार पार्नुभएको एक रिपोर्ट।
गुल्मीको सदरमुकाम तमघास, तमघासकै मुटु रेसुङ्गा नगरपालिका।
नगरपालिकाको मुख्य सडकमा दिनौजसो गाडीहरूको लामो लाम लागेर सडक जाम भइरहेको पाइन्छ। नगरपालिकाले मोटरसाइकल पार्किङको लागि सदरमुकामका 3 स्थानहरूलाई सशुल्क व्यवस्थापन गर्ने गरी गत वर्षदेखि नीतिगत व्यवस्था गर्यो, तर ती मोटरसाइकल पार्किङ स्थानहरू अहिले खाली देखिन्छन्। ती स्थान अहिले अस्तव्यस्त बनेका छन्। तमघासको व्यापार अहिले खस्किँदै गएको स्थानीय व्यापारीहरूले गुनासो गर्दै आएका छन्। उनीहरूले आफ्नै पसल अगाडि आएर गाडीहरू रोकिदिने, सामानहरू लोड अनलोड गरिदिने गरेको आरोप लगाएका छन्।
लोड अनलोड गर्ने टाइम, जस्तै लोड गर्ने टाइम सेड्युल फिक्स भयो भने बुटवलबाट आउने गाडी पनि यति समयमा लोड गर्न पाइन्छ, यति समयमा तम्घास बजारमा अनलोड गर्न पाइन्न भनेपछि आफ्नो सेड्युल अनुसार आउँछन्। अनि लोड गर्ने गाडीहरूले पनि यति टाइममा हामीले होलसेल पसलबाट सामानहरू लोड गर्न पाउँछौँ, यति समयमा हामीले पाउन्नौँ, यति टाइमभित्र हामी लोड गरेर गन्तव्यसम्म पुगिसक्नुपर्नेछ भन्ने याद पनि हुन्छ। र अर्को पछिल्लो चरणमा जो पिकअप गाडीहरूले एकदम अस्तव्यस्त, जस्तै उदाहरणको लागि यहाँ पेट्रोल पम्पमा सामान हालेर गाडी आइपुगेको छ, मानिलिउँ क्याम्पस रोडमा एकजना प्यासेन्जर छ भने फेरि त्यो लोड गरेको गाडी पेट्रोल पम्पबाट घुमाएर क्याम्पस रोड खानीगाउँ छाप्टोला एउटा प्यासेन्जर लिनको लागि त्यहाँ पुग्ने अवस्थाले गर्दा पनि अलिकति बजारमा ट्राफिक व्यवस्थामा जटिलता उत्पन्न भएको छ।
बजार क्षेत्रमा यो ट्राफिक व्यवस्थापन नभएको, अस्तव्यस्त भएकोले समस्त व्यवसायीहरूलाई यो व्यवसायमा ह्याम्परै भएको छ।
रेसुङ्गा नगरपालिका उद्योग वाणिज्य सङ्घ र ट्राफिक कार्यालय बीचको छलफलबाट ट्राफिक व्यवस्थापन गर्ने सहमति भए पनि नगरपालिकाले ध्यान नदिएको र सडक मर्मतका कारण पनि एकतर्फी सडक सञ्चालन गर्नुपर्ने भएकोले यो समस्या आएको उद्योग वाणिज्य सङ्घ गुल्मीका अध्यक्ष श्रीप्रसाद भलामीले बताउनुभयो। नगरपालिकाले पार्किङ व्यवस्थापन गर्न नसके उद्योग वाणिज्य सङ्घको पहलमा कार्य गर्ने भलामीले बताउनुभयो।
यो ट्राफिक व्यवस्थापन अत्यन्तै अस्तव्यस्त रूपमा चाहिँ रहेको हामीले पाएका छौँ। खास गरेर रेसुङ्गा नगरपालिकाको ट्राफिक व्यवस्थापन समितिको संयोजक वार्ड नम्बर 1 का वार्ड अध्यक्ष एवं गुल्मी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँसँग हामीले यस विषयमा गुल्मी उद्योग वाणिज्य सङ्घको पदाधिकारी बैठकमा बोलाएर छलफल पनि गरेका हौँ। तर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ खास गरेर जिल्ला ट्राफिक कार्यालय, गुल्मी उद्योग वाणिज्य सङ्घ र चाहिँ रेसुङ्गा नगरपालिकाले यसलाई पहल गर्नुपर्छ। तर अहिले खास गरेर चाहिँ यो रेसुङ्गा नगरपालिकाभित्र भइरहेका विकास निर्माणका कामले गर्दा यो चाहिँ एकतर्फी चाहिँ यो यातायात सञ्चालन गर्दा पनि धेरै समस्या देखेको छन्। तर त्यो मात्र नभइकन पनि खास दीर्घकालीन रूपमा चाहिँ यहाँको समस्या समाधान गर्नको लागि पार्किङको व्यवस्थालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा नगरपालिकाले समयमै ध्यान पुर्याउनु पर्ने हामीले आवश्यक ठानेका छौँ। र त्यसको लागि गुल्मी उद्योग वाणिज्य सङ्घले पटक पटक नगरपालिकासँग अनुरोध गरिरहेका छौँ र यस विषयमा हामी चाहिँ सबै सहयोग गर्न तयार छौँ। खास गरेर यातायात व्यवसायीहरूको आफ्नै चाहिँ बाध्यताहरू होलान्, उहाँहरूका आफ्नै किसिमका समस्याहरू होलान्, तर पनि जस्तो चाहिँ के भन्छ यसलाई व्यवस्थापन गर्नको लागि यदि चाहिँ रेसुङ्गा नगरपालिकाले समयमै यसको चाहिँ उचित कदम नचालेको खण्डमा गुल्मी उद्योग वाणिज्य सङ्घले यसलाई अत्यन्तै चाहिँ गम्भीरताका साथ लिएर चाहिँ हामीले ट्राफिक व्यवस्थापनलाई अगाडि बढाउने प्रयास गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
नगरपालिकाका विभिन्न स्थानहरूमा सडक मर्मत र सडक खन्ने कार्यले पनि ट्राफिक व्यवस्थापनमा समस्या भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख पृथ्वी काफ्लेले बताउनुहुन्छ।
मेन अहिले बसपा के अरे सहरमा अलिकति असहज हुनुको कारण चाहिँ यो धेरै सडकहरू निर्माणाधीनको कारणले गर्दाखेरि हो। धेरै सडकहरू एकैचोटि भत्काइएको कारणले र सडकका खाल्डाखुल्डीको कारणले गर्दाखेरि अलिकति चाप बढी देखिएको छ।
यता नगरपालिकाका प्रमुख डिलीराज भूषालले आफूहरूले व्यवस्थापन गर्नको लागि लागि परे पनि उद्योग वाणिज्य सङ्घले अवरोध गरेको आरोप लगाउनुभयो।
ठिक छ भनेर मोटरसाइकल सबै सारा बजारमा चाहिँ पार्किङ राख्न पर्ने, जताततै मोटरसाइकल राख्न नपाइने भनेर हामीले सुरु गरेको 2-3 महिना असाध्यै राम्रो सफल भयो। तर पछि उद्योग वाणिज्य सङ्घले फेरि डिलिसन आएर पटक पटक आएर होइन हुँदैन, हाम्रो व्यापार सुको, हामीलाई चाहिँ 2-4 मिनट 5-7 मिनट भयो भने दिन पऱ्यो भन्दा हुन्छ त। 5-7 मिनटमा झ्याप्प त्यो हेलमेट चाहिँ हातै आउनु पऱ्यो, मोटरसाइकल स्टार्टै रहनु पऱ्यो, केही सामान लिएर झ्याप्प 2-4 मिनट हिँड्छ भने हुन्छ त भनेर हामीले भन्यौँ। तर त्यो आस्ते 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 उल्लङ्घन हुँदा हुँदै हुँदै गएर त्यो कुनै उजो भएन।
उहाँले नगर प्रहरी भर्ती गरेरै यसलाई व्यवस्थित गरिने दावी गर्नुहुन्छ।
नगर प्रहरी राखेर र अब हामीले मोटरसाइकललाई बजारमै पार्किङ हुन्छ, ठुला जुन मालवाहक ट्रकहरू हुन्, ट्र्याक्टरहरू हुन्, तिनलाई चाहिँ नि यहाँ खाने गाउँ कम्युनिस्ट पार्टीको चाहिँ नि पार्टी कार्यालय अगाडि त्यो हामीले पार्किङ ठाउँ खोजेका छौँ र त्यहाँ ल्याएर राख्न सबैलाई अनुरोध गर्दछु।
तर नगर प्रहरी कहिले भर्ती गर्ने हो र पार्किङ व्यवस्थापन कहिले हुने हो, सँगै स्थानीयहरूले कहिलेसम्म शास्ति भोगिरहने हो, यो भने हेर्न बाँकी नै छ। यसको फलोअप हामी निरन्तर गरिरहनेछौँ। रेसुङ्गा समाचारको लागि महेश बोहरा, तमघास, गुल्मी।
शुक्रबार विश्व रक्तचाप दिवस नेपालभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। पछिल्लो समयमा विशेष गरी युवाहरूमा उच्च रक्तचाप देखिने गरेको पाइएको छ। उचित खानपान र नियमित चेक जाँचमा डाक्टरहरूले सुझाव दिएका छन्। यसै सन्दर्भमा जिल्ला अस्पताल गुल्मीका डाक्टर उदय सुनारलाई हामीले उच्च रक्तचाप के हो, यसका लक्षण के के देखा पर्छन् र यसका समाधानका बारेमा सोधेका थियौँ। हेरौँ यो कुराकानी।
मेरो नाम उदय सुनार, जिल्ला अस्पताल गुल्मी इमर्जेन्सी विभागमा कार्यरत छु र अहिले हामी उच्च रक्तचापको विषयमा छलफल गर्दैछौँ। उच्च रक्तचाप भन्नाले सामान्यतया एउटा वयस्कमा 120 को मुनि 80 जुन एउटा आइडियल मापन हुन्छ त्योभन्दा माथिल्लो सिस्टोलिक र डायस्टोलिक भनिन्छ। जस्तो कि माथिल्लो र तल्लो भन्नु भनेको माथिल्लो भनेको सिस्टोलिक र तल्लो भनेको डायस्टोलिक, जसमा 120 को मुनि 80 भन्दा बढी देखिनु अवस्थालाई उच्च रक्तचाप वा सामान्यतया हामीले भन्दाखेरि प्रेसर हाइपरटेन्सन भनेर भनिन्छ। यसका कारणहरू भनेर भन्नुपर्दाखेरि सामान्यतया यसका विविध कारणहरू छन्। कसैमा वंशानुगत रूपमा पनि देखा परेको छ अध्ययनमा हेर्दाखेरि भने हाम्रो दैनिक एक्टिभिटिजहरू एकदमै मोटोपनको कारणले गर्दाखेरि मुटुसँग सम्बन्धित समस्याहरू, किडनीसँग सम्बन्धित समस्याहरू र त्यो सँगसँगै धेरै चिन्ता, मानसिक तनावहरू र हाम्रो दैनिक खाने खानपिनको कारणले गर्दा पनि उच्च रक्तचाप बढिरहेको छ। र यसका लक्षणहरूको रूपमा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि एक त सामान्यतया हामीले प्रेसरको जाँच गर्दाखेरि सामान्यभन्दा वा उमेर अनुसार भन्दा पनि बढी मापन हुन्छ, एक नम्बर कुरा, जुन चाहिँ जसले गर्दाखेरि कुनै पनि व्यक्तिमा रिङ्गाटा लाग्ने, वाकवाकी लाग्ने, छातीहरू दुख्ने, आँखा धमिलो देख्ने जस्तो किसिमको लक्षणहरू देखा पर्न सक्छ, रिङ्गाटा लाग्ने यस्तो लक्षणहरू देखा पर्छ। र सामान्यतया अहिले हामीले नेपालमा के देख्छौँ भने मान्छेहरूले चाहिँ प्रेसरसँग सम्बन्धित अनावश्यक भ्रमहरू फैलिएको देख्छौँ, जस अन्तर्गत चाहिँ जस्तो कि औषधि खाएपछि सधैँ खानुपर्ने, प्रेसरको औषधि सुरु नगर्दा नै ठिक हुन्छ, खाने भन्दा यस्तो तितो चिज खाएर कम हुन्छ भन्ने कुराहरू जुन छ त्यो कुराहरू आफ्नो ठाउँमा जे छन् त्यो सँगसँगै डाक्टरी उपचारलाई चाहिँ तपाईँहरूले विशेष प्राथमिकता दिनुहोस् भन्छु। यसको उपचारमा चाहिँ हामीले विभिन्न किसिमका मुटुसँग सम्बन्धित जाँचहरू, छातीको एक्सरे, मुटुको भिडियो एक्सरे यस्ता जाँचहरू गरेर मुटुमा के कतिसम्म क्षति पुगेको छ त्यो कुराहरूको हामीले वास्तविक मूल्याङ्कन गरेर औषधि उपचारमा जान्छौँ। र यो औषधि उपचार भनेको कुनै पनि व्यक्तिलाई भएको समस्यालाई कमी र थप समस्या हुन नदिने बाटो हो। त्यही भएर सम्पूर्ण व्यक्तिहरूमा अनुरोध के गर्न चाहन्छु भने आफ्नो प्रेसरको अवस्था कस्तो छ त्यो कुराको जाँच गर्नुहोस् र केही समस्या भएमा समयमै उपचार गरेर हुन सक्ने भविष्यमा हुन सक्ने घटनाबाट जोगिन सबैमा अनुरोध गर्दछु। हस्त, धन्यवाद।
गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनीको व्यवस्थित रूपमा विकास गर्न तयार पारिएको गुरु योजनाको 82% काम पूरा भएको छ।
लुम्बिनी विकास कोषले आगामी 3 वर्षभित्र गुरु योजनामा समेटेका सबै काम सम्पन्न गर्ने लक्ष्य राखेको छ। विश्वका सम्पूर्ण धर्मावलम्बीका लागि पवित्रतम र आकर्षक गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य लिएको यस गुरु योजनाले 1155 बिघा क्षेत्रफल जमिन ओगटेको छ। लुम्बिनीको 3 वर्ग माइल जमिनलाई उद्यान क्षेत्र, अन्तर्राष्ट्रिय बिहार क्षेत्र र नयाँ लुम्बिनी ग्राम गरी 3 भागमा विभाजन गरिएको छ। 3 वर्ग माइल भूभागलाई 1-1 वर्ग माइलमा विभाजन गरी उत्तरतर्फको 1 वर्ग क्षेत्रलाई लुम्बिनी ग्राम र मध्यभागमा रहेको दोस्रो खण्डको 1 वर्ग माइलको भूखण्डलाई शैक्षिक, सांस्कृतिक तथा अन्तर्राष्ट्रिय विहार तथा गुम्बा क्षेत्र भनी नामाकरण गरिएको छ। बाँकी 1 वर्ग माइलको दक्षिणतर्फको क्षेत्रलाई पवित्र उद्यान भनिएको छ। बुद्धले पहिलो पाइला टेकेको स्थान भएकोले पवित्र उद्यानलाई गुरु योजनाको सर्वाधिक महत्त्व दिइएको छ। कोषले गुरु योजना अनुसार सबै काम पूरा भएपछि लुम्बिनी स्वर्गको टुक्रा जस्तै सुन्दर, शान्त र पवित्र स्थलको रूपमा विकास हुने दावी गरेको छ। यसको लागि गुरु योजनाका बाँकी सबै काम एकैचोटि सक्ने गरी करिब 6 अर्बको अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्ने तयारी गरिएको हो। कोषका निमित्त सदस्य सचिव सरोज भट्टराईका अनुसार बोलपत्र आह्वान गर्नु पूर्व त्यस्ता संरचनाहरूको योजना, डिजाइन र लागत अनुमान तय गर्ने अन्तर्राष्ट्रिय स्तरको परामर्शदाता छनौट गर्ने प्रक्रिया सुरु गरिएको छ। केही दिनभित्रै परामर्शदाता छनौट गरी अन्तर्राष्ट्रिय बोलपत्र मार्फत 3 वर्षभित्र गुरु योजना सक्ने योजना कोषको रहेको छ। सबै संरचनाहरूको सुपरिवेक्षण समेत परामर्शदाताले गर्नेछन्। त्यसो हुँदा कोषले गुरु योजनामा आफ्नो जनशक्ति लगाउनु पर्ने छैन। त्यसको सट्टा गुरु योजना अन्तर्गत सुन्दरता बढाउने काममा मात्रै जनशक्ति परिचालन गर्ने तयारी कोषले गरेको छ। आगामी 3 वर्षभित्र सुन्दरता समेत थपेर लुम्बिनीलाई संसारकै पवित्र र नमुना आध्यात्मिक पर्यटकीय स्थलको सबैका रूपमा विकास गर्ने लक्ष्यसहित आफूले काम गरिरहेको कोषका उपाध्यक्ष भिक्षु मेतेले बताउनुभयो।
पाल्पाको रामपुरमा चलेको दोस्रो रामपुर महोत्सव तथा व्यापार मेलाको रु 27 लाख बराबरको आम्दानी भएको छ।
रामपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको मेलामा 26,27,802 आम्दानी भएको सङ्घका अध्यक्ष भोजेन्द्र प्रकाश ढकालले जानकारी दिनुभएको छ। आम्दानीको खर्च सार्वजनिक कार्यक्रममा 84,61,848 मेलामा खर्च भएको उहाँले बताउनुभयो। कालीगण्डकी बेसी पर्यटन विकास सङ्घको भवन निर्माण, स्थानीय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यका साथ गत पुस 27 गतेदेखि माघ 8 गते मेला आयोजना गरिएको थियो। बिहिबार पत्रकार सम्मेलन मार्फत आम्दानीको खर्च सार्वजनिक गरिएको हो।
पाल्पा तिनाउ गाउँपालिका वडा नम्बर 4 मा छिमेकीको भोज खाँदा 105 जना भन्दा बढी मानिसहरू बिरामी परेका छन्।
छिमेकीको घरमा 13औं दिनको पुण्यतिथिका लागि भतेरको आयोजना गरिएको ठाउँमा खाना खाँदा तिनाउ गाउँपालिका 4 सत्यवतीका स्थानीयहरू बिरामी परेका हुन्। त्यहाँ खाना खाएका उनीहरू बुधबारदेखि बिरामी परेका हुन्। आफन्तहरूलाई भतेरमा बासी भात खुवाएको उनीहरूको आरोप छ। तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरती मगरका अनुसार उनीहरूले 2 दिन अघिको बासी भात साथै मासु खाएका थिए। 105 जना बिरामी मध्ये केहीको लुम्बिनी मेडिकल कलेज पाल्पामा उपचार भइरहेको छ। बिरामी मध्ये 2 को अवस्था गम्भीर भएकोले उनीहरूलाई आइसियुमा राखेर उपचार गरिँदैछ। अन्य बिरामीहरूलाई भने सामान्य उपचारपछि घर फर्काइएको छ।
भारतमा जारी लोकसभा निर्वाचनको सुरक्षा अवस्थालाई लिएर पश्चिम नवलपरासीका नेपाल भारत सीमा अन्तर्गतका विभिन्न नाकाहरू शुक्रबार राति 12 बजेबाट बन्द हुने भएको छ।
भारतको महाराजगञ्ज जिल्लामा लोकसभा निर्वाचन 2019लाई लक्षित गरी पश्चिम नवलपरासीको सीमा नाका राति 12 बजेबाट बन्द हुने जिल्ला प्रशासन कार्यालय नवलपरासीले जनाएको छ। जिल्लाको सीमावर्ती नाका ठुटीबारी, गुठी, पर्सौनी, विष्णुपुरा र भुजह नाका बन्द हुनेछन्। प्रशासनद्वारा जारी सूचनाको आज राति 12 बजेबाट बन्द हुने नाका जेठ 5 गते साँझ 6 बजेसम्म सञ्चालन हुने उल्लेख गरिएको छ। भारतको उत्तर प्रदेशमा जेठ 5 गते निर्वाचन हुँदैछ। नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाल भारतको सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीद्वारा सुरक्षाको अवस्था निकै कडा बनाइएको छ। यति बेला पश्चिम नवलपरासीको सिमाना ठुटीबारी, गुठी पर्सौनी, विष्णुपुरा र भुजह नाकालाई सुरक्षा दृष्टिकोणले सुरक्षाको व्यवस्था कडा बनाइएको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। जिल्ला खेलकुद विकास समिति गुल्मीको आयोजनामा उपराष्ट्रपति चिल्ड्रेन गेमका जिल्ला छनौट प्रतियोगिताका खेलहरू शुक्रबारदेखि सुरु भएका छन्।
खेलकुद विकास समितिको कबड हलमा छनौटका खेलहरू भएको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष कृष्ण भण्डारीले जानकारी दिनुभयो। यही जेठ 9 र 10 गते प्युठानको बिजुवारामा दोस्रो उपराष्ट्रपति चिल्ड्रेन गेमका लागि गुल्मीबाट खेलाडी छनौट गर्न लागि खेलकुद विकास समिति गुल्मीले जनाएको छ। उक्त प्रतियोगितामा एथलेटिक्समा छात्र छात्रा गरी 6 जना, कबड्डीमा 2 जना छात्र, टेबल टेनिसमा छात्र छात्रा गरी 2 जना, तेक्वान्दोमा छात्र छात्रा गरी 4 जना, करातेमा छात्र छात्रा गरी 4 जना खेलाडीहरूको छनौट गरिने स्रोतले जनाएको छ। खेलकुद विकास समितिका अध्यक्ष कृष्ण भण्डारीको अध्यक्षतामा जिल्ला समन्वय समिति गुल्मीकी कार्यवाहक प्रमुख तुलसी कुमारी श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। सो कार्यक्रममा नेकपाका अशोक थापा, प्रहरी नायक उपरीक्षक मिनबहादुर घले, वडा नम्बर 1 का वडा अध्यक्ष अखिलेश्वर पाण्डे, उद्योग वाणिज्य संघका उपाध्यक्ष रामप्रसाद पन्थी, नेपाल पत्रकार महासंघ गुल्मीका उपाध्यक्ष अनिल खत्री, रेसुङ्गा टेलिभिजनका अजय जेम्स लगायतको उपस्थिति रहेको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। ज्येष्ठ नागरिकहरूद्वारा नगरपालिकाको विकासमा राजनीति नगर्न आग्रह, समस्याको समाधान गरेरै छाड्ने दावी। गुल्मीमा आमाद्वारा 2 महिने शिशुको हत्या, थप अनुसन्धान जारी। बस्नेत परिवारको क्यालेन्डर विमोचन, सामाजिक काममा संलग्न हुने प्रतिबद्धता। र उपराष्ट्रपति चिल्ड्रेन गेममा जिल्ला छनौट प्रतियोगिताका खेलहरू शुक्रबारदेखि सुरु। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।